सेफाले भ्यू टावरबाट देखिने यी सुन्दर दृश्यहरू मनमा सजाउँदै हामी लाग्यौं समेवा भन्ज्याङतर्फ। यो बाटो माथि चाहिँ पाथिभरा जाने बाटो अरे खै हौ। यहाँ माथि यो डाँडा माथि। यो ठाउँलाई चाहिँ के भन्छ अरे दाजु?
हजुर, कुन चाहिँ? यो चाहिँ यो भन्ज्याङ भन्छौँ।
यो हजुर भन्ज्याङ
हजुर, यहाँदेखि तपाईँको पाथिभरा जाने बाटो
माथि है।
टावर जाने त्यहाँ चाहिँ जाने
यो यताको बाटो चाहिँ
यता यो चौर जाने बाटो हो।
हजुर बिहिबारे।
बिहिबारे अलिक यतादेखि छ नि त्यहाँदेखि चौर देख्ने चौर। हजुर, तपाईँको यहाँदेखि जाने हो भने
यो चाहिँ धरान होइन, यता
यहाँदेखि हजुर धरान तल जाने हजुर
बेलटार। हजुर मेरो पथरी
कति
पथरी शनिचरे यो यताबाट।
कति बुझाउँदैन।
बुधबारदेखि हजुर। यहाँ चाहिँ हामी चाउचाउ खानु छिरेको, ए चाउचाउ अरे खाजा खानु छिरेको। मुलाबारी इस्कुस चाहिँ यहाँ 7 रुपियाँ 6 रुपियाँ केजी अरे यहाँ चाहिँ इस्कुस चाहिँ, तर बेच्नुहुन्न होला। यो चाहिँ सिस्नु, यो सिस्नु
यो त उयो होइन, होइन अचार।
अचार फर्सी हौ के कुबिन्डो हो र?
यो तपाईँहरूको यो चाहिँ सुँगुर चारो मात्र हो यो चाहिँ दर्शे वर्ष है चारो मात्र हो, यो
यो के हो यो?
तर अचार पनि बनाउँदैछ यसको।
खाइदिन्छ। यो त यसको होइन होइन
यो त फर्सी जस्तो छ त।
आमा इस्कुस हेर्नु न, लादाको इस्कुस।
होइन इस्कुस बेच्नुहुन्न? इस्कुस लैजाउँ क्या हो एक दुई केजी पहाडको आन्टीलाई सोध्छु ल म यहाँ। आम्मामा कत्रो भारी, के को भारी? ए भुजाको पो रहेछ। ए चामल पो।
मान्छे पनि काम त डह्रो त यत्रो चामल भारी
आम्मामामा चामलको भारी भुजा निस्किनु भएको नि। दिदी इस्कुस बेच्नुहुन्छ?
खोइ
इस्कुस बेच्ने भए यसो एक दुई केजी लाने थियौँ।
बेच्छन् होला नि।
आउनु भाइ, आगोमा ताप्दै खाउँ यता। कति केजी लाउँ भाइ? यता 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 यता। हजुर हजुर लत्थिक सुम्सी नेच्छी लिसी केजी जति। यहाँ त तातोमा दिदी। यो चाहिँ हाम्रो खाजा चाउचाउ
यता यो चाहिँ कुरकुरे
पाडे कुरकुरे चाहिँ।
पहाडी धनकुटे,
ए धनकुटे कुरकुरे। यो धनकुटामा आयो कि केराबारीमा आयो दिदी?
ए धनकुटा
धनकुटा, धनकुटे कुरकुरे।
कहाँदेखि आउनुभएको तपाईँ?
हामी पथरी शनिचरे मोरङ।
इस्कुस बेच्नु त्यता लानु न, महँगो छ।
दाजुसँगको छोटो कुराकानी र दिदीले बनाउनु भएको चाउचाउको त्यो मिठो सुप खाएर हामी लाग्यौँ राजारानी तालतर्फ। लगायत यो जुन बाटो देख्दै हुनुहुन्छ यो चाहिँ राजारानीदेखि माथि समेवा जाने बाटो, यता माथि समेवा, यता राजारानी भेरेटार धरान हुँदै होइन। यहाँ ब्याट्रीको अभावले गर्दा चाहिँ बाटोमा राइडिङको चाहिँ भिडियो गर्नु अलिक पाइएन। तपाईँहरूलाई मैले कहाँ ल्याइपुऱ्याएको छु भने मेरो पछाडि तपाईँहरूले देख्नुहुन्छ एकदम सुन्दर दृश्य राजारानीको यो के हो भाइ? यसको नाम के छ? यसको नाम के छ? नाम छैन? यसमा चाहिँ सुविधा देख्दै हुन्छ तपाईँहरूले, बोट, मोटर बोट हो यो चाहिँ।
मोटर बोटको कति छ अरे भाइ? 250। पाइडलको चाहिँ 100। उता छ नि त बोटिङ गर्ने त्यो टिकट काउन्टर त उ त्यो हो नि त घर। यो बोटिङ। आबो, तर यो त ऊ हाम्रो कमल पोखरी भन्दा सानो छ क्या हो।
राजा त्यही रहेछ त, राजा रानी ताल।
राजारानी ताल।
हजुर,
ओके गाइज,
राजा रानी ताल। अनि उता चाहिँ उयो चाहिँ हेर्नु त, उयो चाहिँ लभ डाँडा अरे।
लभ डाँडा उयो चाहिँ ल उयो देखिरहनु भएको थुम्की डाँडाको त्यो चाहिँ लभ डाँडा हो है।
अँ, लभ डाँडा अरे। यो चाहिँ राजा रानी ताल रहेछ।
यो चाहिँ राजारानी ताल। ओके ल बोटिङ गरौँ है त, छोटो मिठो। यी त भाइ भिडियो गर्नु।
हामी बोटिङ गर्ने र अरे हो, चिसो चाहिँ बचिसो रहेछ यता, किनभने अब उता हाम्रोतिर भन्दा चाहिँ यता चाहिँ जाडै रहेछ। हट्टे चिसो यहाँ त, उता घाम लागेर दिउँसो गर्मी हुने, यता रुसिङ्गान आएको बिहान मात्रै हिँडेको मान्छे रुवा लाग्नु थालिसक्यो, नाक स्याक स्याक हुन थालिसक्यो। भनेपछि चिसो रहेछ। तपाईँ भन्दै गर्नु ल, म यता भिडियो गर्दै गर्छु। हैट, रुगा चाहिँ लाग्छ जस्तो लागिसक्यो मलाई। चढेर टक्क माथि हेर्नु न। आइ हैट, अब what a view, दामी छ हेर्दा त ठुलो सानो छ, ठुलो रहेछ, तर अलिक मोटाइ रहेछ मोटाएको। है टेरिका ठुलो रहेछ। बोटिङ चाहिँ फिल्म स्टारको बोटिङ रहेछ, तर कतिको काम गर्छ खोइ। होटल पनि, होटल लजहरू पनि रहेछ त्यहाँ, लजहरू बस्नेहरू। हटेरिका चिसो रहेछ। उता जानुभएको छ भेना बोटिङको उयोको लागि।
ओइ के हो हली त कहाँ बस्नु भयो हामी? दोस्रोमा?
यहाँ
ए यसरी ल।
बिचमा मिल्छ नि त ब्यालेन्स।
हैट, आवाज त दिँदैन क्या हो?
भर्खर नयाँ ल्याएको, अस्ति चाहिँ अर्को ल्याएको थिएँ भाडामा, त्यो चाहिँ पुऱ्यायो, त्यो चाहिँ किनेरै ल्याएको।
हजुर,
स्टार्ट भइसक्यो।
कतिमा?
त्यो 24 लाख।
24 लाख।
आम्मामा,
होइन के महँगो हौ?
यो मेसिन टाउको मात्रै 16 लाख छ।
अनि टाउके महँगो हो नि त मेन भनेको त।
यो बडी त सक्दैन।
24 लाख
24 लाख यो बोटिङलाई, बोटलाई।
बोटलाई 24। ल अगाडि बढ्यो हाम्रो।
कस्तो लाग्यो बवाल? ओ अब मेरो पालि आउँछ फेरि।
बोटिङ पनि गरियो। कस्तो भयो त एक्सपिरियन्स बताउनुहोस् बोटिङको?
एक्सपिरियन्स त कस्तो भन्न
जस रमाइलो हो।
रमाइलो भयो, तर चालै पाएन कति कहाँ पुग्यो। तर फेरि यस्तो क्या अलिक पिरो भन्दा बतासे चाहिँ यो स्पिड
कतिको चाहिँ 3 चक्कर अरे दाजु?
200
3 राउन्ड कतिको चाहिँ 3 राउन्ड?
एकजनाको 250।
ए ल, एकजनाको 250, 3 राउन्ड होइन त?
एकजना 250।
ल दाजु धन्यवाद, फेरि फेरि पनि आउँदै गर्छौँ। ल हामी पथरी।
अब यसको खुट्टा भाँचेको हेर्नु न, खुट्टा भाँचेको
यस्तो हाम्रो गाडी चाहिँ उहाँ छ, त्यो पछाडिको चाहिँ इस्कुस किनेको 10 रुपियाँ केजी इस्कुस,
फाइदा हुने रहेछ त 100 रुपियाँ त एक लिटर पनि पुरा सकिँदैन।
10 रुपियाँ एक केजीको 10 रुपियाँ, 10 केजी ल्याएको होइन?
होइन उयो पेट्रोल भन्ने क्या, यो बोटिङको पेट्रोल भन्ने क्या
ए खै धेरै खान्छ भन्छ।
100 रुपियाँ कति भयो एक लिटरको
पेट्रोल पम्पमा त 164 रुपियाँ छ।
164 भनेपछि यो एक लिटर लाग्दैन नि यसमा, कहाँ एक लिटर सकिन्छ यति छिटो पनि।
ल बोटिङ पनि गरियो, अब फोटो एक दुईवटा फोटो खिच्ने अनि लाग्ने।
ए फोटो एक दुईवटा जाने
बाटोको चाहिँ राइडिङको चाहिँ भिडियो गर्नु अलिक ब्याट्रीको अभावले गर्दा गरिएको छैन। अब तपाईँहरूसँग भेट्छु म सिधै कहाँनिर, भेरेटारमा। ल ल यहाँ चाहिँ के भइरहेछ अरे?
जाम भएर
बाटो अवरुद्ध भइरहेछ। कन्स्ट्रक्सन के लेखिरहेछ?
construction work in process, work in process
Construction work in progress progress छ।
A progress जाउँ त।
एकछिन ल यहाँबाट त्यो खै बादल गयो क्या हो?
अँ तल।
पिक्चर अभी बाकी है मेरे दोस्त।